मनोज दाइ, अनि वैवाहिक जीवन कस्तो गइरहेछ?
मेरो त पब्लिकली छ, बरु तपाईँको कस्तो गइरहेछ?
मेरो त बवाल छ दाइ। खुल्लम खुल्ला भन्दा लुकेकै राम्रो।
मैले यता छुँदै छुन्न, मलाई जानु नै छैन, तपाईँ जबरजस्ती मलाई किन घिसार्नुहुन्छ?
होइन नि।
त्यतिखेर जितु सानो रिसाएको त यो मनोज मामालाई जे पाए त्यो नगर्नु भने होइन, कति नजानेर व्यङ्ग्य गर्नुपर्छ, उहाँको कारणले हामीले सबैले कुटाइ खानु परेन त। तपाईँले मलाई रोस्ट गर्न सक्नुहुन्छ, म चाहिँ गर्दिनँ, किन यो मेरो कार्यक्रम हो नि त।
ए, म चाहिँ रोस्टमा पसेर म चाहिँ भाइरल हुनु।
होइन, गर्नु न, मलाई त्यो म स्वीकार गर्छु नि त, अर्कोलाई गर्दा पो तपाईँलाई नेगेटिभली भाइरल हुन्छ त। मलाई
त्यस्तो कहाँ हुन्छ मनोज दाइ, आजकल त त्यसरी तपाईँ र मलाई बोलेर होइन नि त, अरूको लागि नै कन्टेन्ट बनिरहेको हुन्छ नि त हामी। ओहो, यो लाइनमा जतिसुकै जे गरे पनि आखिर केही हुनेवाला रहेन रहेछ होइन। आखिर त यस्तो धेरै लान्छनाहरू लाग्दो रहेछन् कि जुन लान्छनाहरू चाहिँ मैले सोचेको पनि थिइनँ मेरो पब्लिक, मेरो मलाई माया गर्ने मेरा शुभचिन्तकहरूबाट भनेर त्यतिखेर चाहिँ म धेरै नै रोथेँ कि। म त्यो बेलादेखि नै दाइ मैले तपाईँलाई प्रेसरको औषधि पनि खान थालेको होइन। मेरो प्रेसरै थिएन, मलाई प्रेसर त शरीरमा हुन्छ तर अप्स एन्ड डाउन थिएन।
जीवनमा हास्य व्यङ्ग्यमा छौँ हामी होइन, तर पेसा न हास्य व्यङ्ग्य छ होइन।
हजुर दाइ,
जीवनका भोगाई त आम मान्छेका जस्तै त हो नि, आँसु हाँसो खुसी रोदन सङ्घर्ष सबै छ नि होइन।
हो, सबै छ।
यो कलाकारहरूको जीवनमै यस्ता घटना किन बढी आउँछन् जस्तो लाग्छ तपाईँलाई? दाजु र म सुतेको थियौँ एउटा खाटमा होइन, अनि दाइले किन ठेल्छ यो भनेर गाली गरेर याद छ मलाई, ठेलाएन हल्ले हो क्या भूकम्पले, किन ठेल्छ यो भन्दै मलाई लडाइदिनु भएको थियो कि।
हजुर। ए
अनि आमा चाहिँ जुरुक्क उठेर त्यो खाँबो समातेर मेरो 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 भनेर कराउन थाल्नुभयो क्या।
ए भनेर चाहिँ बुवा मेरो चाहिँ काम पऱ्यो काठमाडौँमा, म चाहिँ यहीँ बस्छु, म चाहिँ आउँदिनँ भन्दाखेरि चाहिँ पछि बुवाले थाहा पाउनु भयो क्या यो कुरा, पैसा नभएर चाहिँ मेरो छोरी आइन दसैँको टिका थाप्नलाई। त्यो बेलादेखि दाइ मैले अहिलेसम्म दसैँ मिस गरेको छैन। मेरो बुवाको आयु द्रोणसुते जयन्ती मङ्गलाकाली जहिले पनि लिन्छु म। ए मेरो माया छैन रिसाको, ए ताजा खबर ज्यान माया नहेर है करके नजर, है ज्यान माया नहेर हेर्दिन।
मेरो माया किन रिसाको ताजा खबर, ज्यानमाया नहेर है छड्के नजर, माया हेर्दिन है करके नजर, मैले हेर्दिनँ भने। तपाईँलाई मेरो पहिलो पटक भेट कहाँ भएको थाहा छ?
पहिलो पटक गाईजात्रामा हो कि दाइ कि कता हो?
मैले तपाईँलाई टिभीमा हेरेको
मैले तपाईँलाई गाईजात्रामा हेरेको।
हो।
गाई स्टेजको किङ हो नि तपाईँ त।
स्टेजको किङ हुनुभन्दा पहिला तपाईँ टिभीमा क्विन भइसक्नु भएको थियो नि त।
ए कस्तो मिलाएर नि त क्विन र किङ।
एउटा के नाम ठ्याक्कै बिर्सेँ, के अरे तपाईँले विराटनगरबाट बनेको एउटा सिरियलमा
त्यो अग्निपथ
अग्निपथ है,
48 सालको कुरा हो दाइ त्यो।
हजुर हजुर, दीपक आलोकको डाइरेक्सन हो,
होइन, माधव सापकोटा, स्वर्गीय माधव सापकोटा।
ओ माधव सापकोटा। अनि विराटनगरबाट सुरु भयो त्यो होइन? तपाईँ त्यतिखेर विराटनगरमै हुनुहुन्थ्यो?
म त विराटनगरमै थिएँ। अनि विराटनगरमा जस्तो काठमाडौँबाट चाहिँ एउटा सिरियल बनाउने भन्ने कुरा भएछ। अनि म चाहिँ विराटनगरको रङ्गमञ्चमा डान्स गरिरहेको थिएँ नि त। अनि त्यहाँ चाहिँ मैले मुकुन्द श्रेष्ठ डाइरेक्टर साहबसँग चाहिँ अनि बनी दिसोस् न भन्ने नाटक गरिरहेको थिएँ क्या।
ए बनी
बनी दिसोस् न भन्ने उहाँको एकदम चर्चित नाटक रहेछ क्या।
ए अँ
त्यो नाटकमा चाहिँ म अडिसन दिन गएको थिएँ भनौँ न। अनि त्यहाँ गर्दा गर्दै मुकुन्द श्रेष्ठ डाइरेक्टर साहब चाहिँ माधव सापकोटा बुवाको असिस्टेन्ट भएर काम गर्दै हुनुहुँदो रहेछ। अनि मैले त्यहीँनिर त्यो सिरियल आउँदैछ काठमाडौँबाट सुटिङ गर्न भनेपछि अनि त्यहाँ चाहिँ मैथिली क्यारेक्टर चाहियो नि त। अनि मैथिली क्यारेक्टरले मलाई लिनु न भनेर भन्दाखेरि म त्यहाँ पनि रिजेक्ट भएको थिएँ कि। तर पनि मैले चाहिँ छोडिनँ। त्यहाँ एकजना मिश्र दाईलाई चाहिँ मैले ल्याङ्ग्वेज सिकेँ। अनि मुकुन्द दाईले पनि मलाई सपोर्ट गर्नुभयो, माधव बुवाले पनि ल ठिक छ ठिक छ यो फुच्चीले गर्छ भने गरोस् भनेर छोडिदिनु भयो। पछि राम्रै भयो।
कस्तो राम्रो कनेक्सन भयो क्या तपाईँको पहिलो नाटक बनी दिशेष न होइन, र अहिले हजुर नै बनिबक्स्यो
बनी दिसोस् न बनिबक्स्यो।
होइन त, डाइरेक्टरसम्म बनिबक्स्यो।
हजुर, भगवान्को चाह त्यही रहेछ सायद, बनाइदिइबक्स्यो
भगवान्मा विश्वास छ।
धेरै।
यसो यो कार्यक्रममा चाहिँ कस्तो भने यो इन्टरभ्यूको पनि होइन होइन, अब यसलाई चाहिँ ट्रोल बन्ने अथवा चाहिँ भाइरल बनाउने भन्दा पनि मैले मेरो कार्यक्षेत्रका मेरा साथीहरू, सहकर्मीहरू, अग्रजहरू, अनुजहरू केही हुनुहुन्छ जो मेरो कलामा मेरो भावना नजिक हुनुहुन्छ, त्यो अन्तर्गत तपाईँ एकजना पर्नु भएको छ।
हजुर, Thank you दाई, मलाई यो स्थानमा राखिदिनु भयो तपाईँले।
तपाईँले पनि thank you, किन भन्दाखेरि नर्मल्ली अहिले एक घर एक पडकास्ट पनि चलेको छ अरे।
अहिले त एक फ्ल्याट एक पोडकास्ट रे नि त दाइ, घर।
अझै अब बढ्यो, एक मोबाइल एक पडकास्ट हुनेछ। त्यस्तो अवस्थामा पनि तपाईँ एक फोनमा आइदिनु भयो।
हजुर,
मैले साँच्चीकै हृदयको जुन ठाउँमा एउटा साथीको हिसाबले राखेको थिएँ त्यो तपाईँले स्वीकार गरिदिनु भयो।
यस्तो छ नि त मनोज दाइ, तपाईँ र हामीहरूको यात्रा भनेको त धेरै ठुलो यात्रा हो नि त, जुन यात्रामा तपाईँ पनि हिँडिरहनु भएको छ, म पनि हिँडिरहेको छु। तपाईँले मनोज गजुरेल भन्ने बित्तिकै, नाम सेभ गर्ने बित्तिकै दाइले कुनै पनि काममा सम्झिनु भयो भने पोडकास्ट मात्रै होइन, जुनै कास्टमा पनि आउँछु दाइ म। जुनै कास्ट भन्दा फेरि अर्कै सेन्स गयो है मनोज दाइ।
फिल्म कास्ट त्यता जाउँ न, होइन, शब्द खेलाउन त हामीले आइहाल्छ नि।
फिल्म कास्ट त्यही त।
तपाईँले पहिलो पटक यो यसो है, यो चाहिँ म प्रश्न सोध्ने कार्यक्रम होइन, तपाईँले मलाई सोध्नुपर्छ, मैले पनि तपाईँलाई सोध्छु।
ए हो र?
यहाँ इन्टरभ्यू हुँदैन होइन, तपाईँले मेरो कुरा काट्न सक्नुहुन्छ, तपाईँले मलाई रोस्ट गर्न सक्नुहुन्छ, म चाहिँ गर्दिनँ, किन यो मेरो कार्यक्रम हो नि त।
हजुर हजुर दाइ। ए म चाहिँ रोस्टमा पसेर म चाहिँ भाइरल हुनु।
होइन, गर्नु न, मलाई त्यो म स्वीकार गर्छु नि त, अर्कोलाई गर्दा पो तपाईँलाई नेगेटिभली भाइरल हुन्छ त। मलाई
त्यस्तो कहाँ हुन्छ मनोज दाइ, आजकल त त्यसरी तपाईँ र मलाई बोलेर होइन नि त, अरूको लागि नै कन्टेन्ट बनिरहेको हुन्छ नि त हामी।
ठिक छ, त्यो कन्टेन्ट बनाउनेहरूको आफ्नो ठाउँ छ। हामी कन्टेन्ट भन्दा पनि हाम्रो एउटा आर्काइभको रूपमा रहोस् हाम्रो कुराकानी होइन, हाम्रा अनुभवहरू, हाम्रा सुख दुःखहरू, हाम्रा स्ट्रगलहरू नयाँ आउने पुस्ताका लागि पनि एउटा पुस्तक बनोस् होइन, हाम्रा लागि पनि कतिपय अरू ठाउँमा नबोलेका चिजहरू यहाँ बोल्न पाइयो भन्ने पनि होस् न।
हजुर दाइ। हजुर दाइ, हजुर दाइ, एकदम राम्रो कुरा हो। आर्काइभमा रहने भनेपछि त जीवन जीवान्तरसम्म भनौँ न, म मरेर गएपछि पनि मनोज दाईको आर्काइभमा म रहन्छु र मलाई पढ्न पाउँछन्।
म मरेको पनि रहन्छ।
त्यही सेम सेम। मलाई चाहिँ त्यो याद छ मनोज दाई, त्यो हामी पोखरामा चाहिँ एक्लै अर्कालाई उडाउनुपर्छ।
के छ भन्नु त ल?
पोखरामा के अब यो यहाँ चाहिँ पोखरामा चाहिँ अब यो गाई जात्रामा चाहिँ हामीले अनावश्यक के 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 बोल्यौँ भनेर ल अब यहाँ भाँडभैले हुने भयो, पोखरा गुन्डा केटाहरू आउने भए, अब तोडफोड गर्ने भए भनेर भन्दाखेरि त्यहाँ जितु, म, दिपकजी लगायत सबैजना थियौँ। यो तैँले गर्दा हो, तैँले गर्दा हो, तैँले गर्दा हो भन्दा भन्दै तपाईँले प्र्याङ्क हान्नुभएको थियो नि त्यतिखेर।
त्यतिखेर जितु सानो रिसाएको त यो मनोज मामालाई जे पाए त्यो नगर्नु भने होइन, कति नजानेर व्यङ्ग्य गर्नुपर्छ, उहाँको कारणले हामीले सबैले कुटाइ खानु परेन त।
हो हो। अन्त त्यो प्रेक्षा शाहवाला चाहिँ के थियो?
त्यही हाम्रो सो हेर्न आउनुभएको थियो र त्यसकै भोलिपल्ट उहाँ दुर्घटना पर्नुभएको त्यो घटना चाहिँ याद छ मलाई, किन हामी भर्खर भर्खर कलाकारिता सिक्दै थियौँ।
हजुर। ए हजुर दाइ।
एउटा तपाईँहरूको दिपकजी, तपाईँ, जितु, हामी सबै थियौँ र नेपालगञ्जमा सो थियो, त्यो घटना मलाई याद छ।
हजुर दाइ। ए मनोज दाइ, अनि वैवाहिक जीवन कस्तो गइरहेछ?
मेरो त पब्लिकली छ, बरु तपाईँको कस्तो गइरहेछ?
मेरो त बवाल छ दाइ। खुल्लम खुल्ला भन्दा लुकेकै राम्रो।
मैले यता छुँदै छुन्न, मलाई जानु नै छैन, तपाईँ जबरजस्ती मलाई किन घिसार्नुहुन्छ?
होइन नि, होइन नि दाइ, जस्तो तपाईँलाई कति सुखी देख्दाखेरि अहिले तपाईँ हराभरा हुन्छ नि मनोज दाइ, त्यस्तो मुर्छाएको मनोज दाइ देखाएको थिएँ मैले। अहिले हराभरा देख्दाखेरि त्यो प्रसङ्ग आउँदो रहेछ, त्यो सायद त्यसको उपलब्धि भनेको भाउजू नै हो नि त, त्यही भएर चाहिँ मलाई त्यो सोध्न मन लागेको।
हो के त्यस्तो हामीलाई देखेर केही नयाँ चाह उठ्या हो मनमा? माइतीले केही गरिदिनुपर्छ?
केही गर्नु पर्दैन दाइ, अब परिपक्व नारी हो, माइतीलाई सल्लाह त लिइहालिन्छ, तर अब बेला आएको छ पनि आएको छैन पनि भन्दिनँ, म सानै कलिलै छु पनि भन्दिनँ, सबै कुरा चाहिँ ललाटमा लेखेको हुँदो रहेछ होइन?
यो धेरै पुराना चिज हो, तपाईँले धेरै बोलिसक्नु भएको छ, यता हामी जानु छैन होइन, यी पब्लिकली धेरै तपाईँले भनिसक्नुभयो होइन, पर्दैन।
ए हजुर हजुर, ए अर्कै अर्कै खालको बोल्नुपर्ने यहाँ चाहिँ। ए
हामीले यही चिज पनि हामी सबै प्रसारण गर्छौँ क्या, हामी तपाईँ र हाम्रो अन्तरङ्गको कुरा गर्दैछौँ।
ए अँ ए ए
जस्तो तपाईँ कलाकारितामा विराटनगर सुरुवात गर्नुभयो होइन, काठमाडौँ कति सालमा आउनुभयो?
हजुर, 49-50 सालतिर।
50, अलिक पछाडि रहेछ, म 45 सालमा आएको।
ए हजुर, 45 भूकम्पको बेलामा।
भूकम्प गएपछि 45 सालको लास्टमा आएको।
ए भनेपछि भदौतिर भूकम्प गएको होला, चैततिर आउनुभयो।
त म चाहिँ स्कुल पढ्नु भनेर आएको थिएँ, तपाईँ चाहिँ कला पढ्न भनेर आउनुभयो होला होइन?
ए हो र? म त कला पढ्न आएको दाइ, भृकुटी मण्डपमा एउटा नाटक प्रदर्शन थियो, म पनि 45 सालमा इन्ट्री गरे गर्न चाहिँ होइन, तर बसाइ सोध्नु भएको हुनाले चाहिँ 49-50तिर चाहिँ बस्न आएको म।
ए ए ए
45 सालमा चाहिँ विराटनगरको गुरुहरूले यहाँनिर 45 सालमा चाहिँ भृकुटी मण्डपमा एउटा नाटक के अरे डान्स गर्नुपर्छ, त्यहाँ चाहिँ अलिअलि पैसा पनि आउँछ, धेरै कलाकारहरू हेर्न आउँछन्, तिमीहरूलाई चिनेर के हो के थाहा, फ्याट्टा हिरोइन बनाइदिने हो कि भन्ने खालको पनि कुरा थियो क्या। अनि त्यसरी लिएर आउनुभएको थियो गुरुहरूले। 45 सालको भूकम्पमा म यहीँ तपाईँको कुपन्डोलको 5 तला माथि सुतेको थिएँ, कसैले पनि उठाएनन् क्या मलाई, सबैजना तल गएछन्, मलाई भूकम्प आएको पनि थाहा छैन, के पनि थाहा छैन, म त सुतिरहेको छु, बिहान आएको थियो नि त भूकम्प।
ए ए हो हो।
अनि त्यस कारणले गर्दा अब सबैजना तल आनन्दले बसिरहेको रहेछन्, म चाहिँ माथि नै रहेछु। भूकम्प सकेपछि ओहो दिपा त बाँची छ भनेर थियो अरे क्या।
45 सालको भूकम्पमा म झापामा थिएँ।
ए हो, ए
हाम्रो एक तले घर थियो, एक तले के भन्ने मतलब खरले छाएको भुइँतले घर,
अँ भुइँतल्ले टाढे घर।
टाँडे घर। अनि दाजु र म सुतेको थियौँ एउटा खाटमा होइन।
हजुर।
अनि दाइले किन ठेल्छ यो भनेर गाली गरेर याद छ मलाई, ठेलाएन हल्ले हो क्या भूकम्पले, किन ठेल्छ यो भन्दै मलाई लडाइदिनु भएको थियो कि।
ए अँ
अनि आमा चाहिँ जुरुक्क उठेर त्यो खाँबो समातेर मेरो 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 भनेर कराउनु थाल्नुभयो क्या।
ए अँ
त्यो भूकम्पमा मेरो मेरो भन्नु पर्दो रहेछ त्यतिखेर।
ए हो, ए
त्यो मलाई घटना याद छ। अस्ति टिका दाइ आउनुभएको थियो, गोली सिसाको किन रिसाएको।
भण्डारी। अँ टिका दाईसँगको चाहिँ मेरो एकदमै राम्रो भन्छ भने एट्याचमेन्ट भनौँ न, गोली सिसाकोबाटै म हिट भएको हो नि त, मतलब सनलाइट मुभीमा भनौँ न। त्यतिखेर त्यो डान्स गरेपछि अनि सबैले मलाई हिरोइन भनेर चिनेको थियो नि त होइन। हुन त मैले अग्निपथबाट अवार्ड पनि पाइसकेको थिएँ, तर तथापि अब जस्तो ठुलो फिल्म ग्ल्यामर भनेको अर्कै छ नि त।
जस्तो गोली सिसाकोमा तपाईँ जस्तो गीत पनि हिट भयो, फिल्म पनि हिटै भयो होला सायद, ठिकै भयो
ठिकै भयो दाइ, त्यस्तो भयङ्कर हिट होइन, तर अहिलेको जुन अनुसार चाहिँ त्यो हिटै हो जस्तो लाग्यो मलाई।
हो। तर फेरि त्यो ठुलो सिनेमाबाट तपाईँ फेरि सानो पर्दामा अलिक बढी पपुलर हुनु पनि होइन,
दाइ म टिकिनँ नि हिरोइन बन्न, मलाई खासै मान्छेले स्वीकार गर्नु भएन क्या मेरो हिरोइन।
केले, शरीरले कि कलाले कि?
शरीर त यस्तो मोटो कहाँ थियो र त्यतिखेर दाइ, शरीर नहेर्नु नि दाइ। हुन त आजकल त हेर्नु हिरो नै भनेको कथा हो हेर्नु होइन, अब मोटो शरीर भएका पनि कथाहरू धेरै बनाएका छन् भनेपछि शरीरपट्टि होइन, शरीरको स्ट्रक्चर भन्दा पनि अहिले त्यो कथाको स्ट्रक्चरलाई चाहिँ हिरो हिरोइन मान्ने गरेका छ नि त।
शरीर हेरेँ होइन मैले। जस्तो भनौँ न, अघि तपाईँले भन्नुभयो नि गोली सिसा कुन फिल्मले हो?
गाउँले।
गाउँले गाउँले भन्ने गीत हिट भयो, डान्स हिट भयो, त्यहाँ पनि तपाईँले हिरो एज ए हिरोइनकै रोल गर्नुभयो, तर त्यहाँ चलिन भन्नुभयो नि।
हजुर हो, हजुर
तर त्यस पछाडि तपाईँले जुन फेरि सिनेमामा चढ्नुभयो त्यो एक से एक चाहिँ सफल भए, त्यो के के ग्यापिङ भयो त्यहाँनिर?
हजुर। होइन, त्यसपछि म हिरोइनै बनेँ, बन्न चाहिँ 3, 5, 7वटा 12वटा जति फिल्म खेलेँ भनौँ न, धेरै त खेलेको छैन होइन, 12वटा जति फिल्म खेलेँ। त्यस्तो धेरै वाउ दिपाश्री नै चाहिने टाइपको यस्तो केही पनि भएन के। अनि त्यसपछि मैले चाहिँ के सोचेँ भने मलाई त टिक्नु छ नि त, टिकेर बिक्नु छ क्या, टिक्नु पनि छ बिक्नु पनि छ भन्नको लागि चाहिँ म चाहिँ फिल्ममा खासै त्यस्तो रुचाएको पनि मलाई आफैलाई फिल भयो क्या।
हो हो
आफैले आफैलाई जज गर्नुपर्छ अरे क्या दाइ, अरूले भन्नुभन्दा पनि।
हो
त्यस कारणले गर्दा मैले चाहिँ आफैले आफैलाई जज गरेर एज अ हिरोइन भन्दा पनि एज अ आर्टिस्ट चाहिँ भएर बाँच्नु पऱ्यो भन्ने जस्तो लाग्यो मलाई।
हो
त्यसपछि म फेरि टेलिफिल्ममा आएँ होइन।
हो
त्यसपछि आइसकेपछि यता गाईजात्राहरू गरेँ, के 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 गरेँ, सबै भयो होइन। त्यसपछि फेरि अब हाम्रो टिम दिपकजी र मेरो टिमले रामविलास धनिया त गरि नै रहेको थियो, अनि रामविलास धनिया हुँदै गाईजात्रा हुँदै त्यही सबै जगजाहेरै छ।
रेडियोमा, रेड नेपालमा हो
त्यसपछि अब त्यो त सत्य पनि 12 वर्षसम्म चलाइरहेको थियौँ। अनि के गर्ने, what next भन्ने हुँदो रहेछ क्या जिन्दगीमा नि, यो पछि के गर्ने भन्ने टाइपको हुँदो रहेछ। अरूले पनि सोध्दो रहेछन्, आफूलाई पनि त्यस्तो फिल हुँदो रहेछ। अनि त्यसपछि चाहिँ अनि हामीले छ एकान छ भन्ने मुभी त्यो बनायौँ।
हो।
छ एकान छ चाहिँ फिल्म, ठुलो फिल्म बनाउने भनेर एउटा गरेर सबैले पैसा अलिअलि उठाएर त्यसरी बनाएको थियौँ। त्यसमा राम्रै भयो।
तर तपाईँले ठुलो फिल्म जुन 6 एकान 6बाट सुरुवात गर्नुभयो, सम्भवतः सबै सिनेमाहरू आर्थिक हिसाबले पनि पपुलारिटीको हिसाबले पनि सफल भए।
छ एकान छ र वडा नम्बर छ एकान छमा एक किसिमको साउ मात्रै उठ्यो भनौँ न होइन। वडा नम्बर 6मा अलिअलि आम्दानी भयो। छक्का पन्जापछि चाहिँ भगवान् कृपाले दर्शकले धेरै माया दिनुभयो, त्यही होला।
अब सिनेमाको महिला निर्देशक होइन भनिन्छ नि, सबै ठाउँमा चुनौती छ होइन, त्यसमा महिला निर्देशक हुनुमा पनि अलिक चुनौती होला नि त होइन, पुरुष निर्देशक भन्दा।
हजुर छ। मैले फिल गर्दिनँ, अरूले फिल गर्नुहुन्छ।
चुनौती छैन केही पनि?
मैले चाहिँ हुन्छ नि, म त कामै त गरिरहेको हो, म टेलिफिल्म पनि कामै हो, स्टेज पनि कामै हो, सानो फिल्म पनि कामै हो, ठुलो फिल्म पनि कामै हो,
कुनै चुनौती अप्ठ्याराहरू आएनन्?
होइन। चुनौती चाहिँ कस्तो भयो भने दिपाले कहाँ गर्न सक्छ, दिपाले गरेकै होइन भन्ने खालका कुराहरू चाहिँ मैले सुनिरहनु पर्यो। त्यसलाई अब चुनौती भन्छन् कि के भन्छन् थाहा छैन शब्द मलाई।
भोग्नु चाहिँ परेन।
धेरैवटा कुराहरू चाहिँ आयो, सुन्न पर्यो मेरो कानले, तर मैले प्रुभ गर्दै गएँ आफूलाई।
ओके, तपाईँ डाइरेक्टर हुनुमा प्रोटेक्टर पनि बलियो भएर हो कि?
सबैजना, not only Deepakji, त्यहाँ
मैले कहाँ दिपकजीको नाम ल्याएको छु त मैले?
जितु नेपाल सबैजना डाइरेक्टर थियो नि त्यतिखेर। जितु नेपाल, माग्ने बुढा पनि डाइरेक्टर, धुर्मुस पनि डाइरेक्टर, शिवर दाई, किरण दाई होइन, दिपकजी अल्सो डाइरेक्टर तितो सत्यको होइन। सबै हुँदाहुँदै पनि दिपा तैँले गर भनेर भौसाउने मान्छेहरू चाहिँ उहाँहरू नै हो। र स्पेसली thank you चाहिँ मैले पुरुषोत्तम प्रधानलाई दिनुपर्छ, जसले चाहिँ मलाई डाइरेक्टर बनाउनु भएको।
ओहो,
किनभने यी सबै केटाहरू हुँदा हुँदै पनि सबैलाई त हुन्छ नि त मैले गर्न पाए नि हुन्थ्यो भन्ने, मान्छेको लोभ त भइहाल्छ नि जहाँ पनि होइन, मान्छे हो नि त।
मान्छे हो नि त।
अनि तर पुरुले चाहिँ, हाम्रो पुरुजीले चाहिँ, दिपा दिदी तपाईँले दुईवटा फिल्ममा एसिस्टेन्ट गरिसक्नु भएको छ, 6 क्यान्सर वडा नम्बर 6 मा तपाईँले काम पनि सिकिसक्नु भएको छ, त्यही पनि तितो सत्यको त्यत्रो ठुलो अनुभव छ, गर्नु तपाईँले भनेपछि अनि सबैले अनि भन्छ नि ल्याप्ची लगाए त्यो कागजमा भनौँ न।
एउटा चिज चाहिँ म तपाईँको साथीको हिसाबले सधैँ मनमा आइरहन्छ क्या,
हजुर भन्नु न,
जीवनमा फेरि चुचे ढुङ्गो इटुङ्गो भन्छ, उता बिहेमै जान्छ, फेरि केटामै जान्छ, सम्बन्धमै जान्छ होइन।
भन्न भन्न।
तर म चाहिँ के चाहन्छु भने तपाईँको आगामी जीवन एउटा साथीसँग बितोस् होइन, त्यसमा चाहिँ एउटा भनौँ न उमेर ढल्किँदै गएपछि भावना साट्ने अर्को एउटा साथी प्राप्त होस् भन्ने एउटा साथीको हिसाबले, माइतीको हिसाबले त्यो चाह हुँदो रहेछ क्या।
तपाईँ मेरो असल शुभचिन्तक हो,
हो
त्यही भएर तपाईँले सोच्नुभयो नि त होइन र?
हो त।
नभए त बाटोमा कति हजार केटीहरू हिँड्छन्, हिँड्दैनन्? सबैको बिचमा सोध्नुहुन्छ सोध्नुहुन्छ, तपाईँले सोच्नुहुन्न नि।
हामी जस्ता शुभचिन्तकलाई जवाफ के हुन्छ त?
जवाब चाहिँ म त्यही भन्छु, अब मैले लभ नगरेको पनि होइन, बिहा गर्नको लागि भनेर लभ पनि गरियो, ठिकैन नि त होइन त? त्यस कारणले गर्दाखेरि त्यो अनुभव पनि छ भन्न खोजेको क्या मैले। त्यस कारणले गर्दा लेखेकै कुरा हुन्छ क्या दाइ, देखेको हुन्न भनेको उदाहरण चाहिँ दिपाश्री लगायत अरू धेरै यस्ता अविवाहितहरू छन् जसले सिङ्गल लाइफ पनि बिताइरहनु भएको छ नि त होइन।
हो, धेरै छन्।
म पो अब ग्ल्यामर फिल्डमा छु, मलाई सोध्ने एउटा माध्यमहरू छन् होला, तर म जस्ता बिहा नगरेका धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ।
ठिक छ, तपाईँको लाइफ तपाईँको चोइस, शुभचिन्तक साथीभाइ परिवारले आफ्नो भावना विचार राख्न त पाए नि त।
पाइन्छ दाइ।
अच्छा, यो विषय यो च्याप्टर छोडौँ।
हजुर
अब अलिकति हामी कला क्षेत्रमै कुरा गरौँ न। म चाहिँ मेरो परिवारमा यो क्षेत्रमा तान्ने ठेल्ने कोही पनि थिएनन्।
हजुर।
म विशुद्ध दर्शक श्रोताहरूको मायाले मात्रै आएको हुँ। तपाईँको जीवनमा चाहिँ परिवारमा अथवा वरिपरि को थियो त्यस्तो यो क्षेत्रमा सपोर्ट गर्ने अथवा तान्ने, अगाडि बढ्नुपर्छ भन्ने सुरुवातमा?
परिवारमा त कोही पनि हुनुहुन्न थियो मेरो पनि होइन। म चाहिँ सानैदेखि नाच्ने, डान्स गरिरहन्थेँ, हिँडिरहन्थेँ। त्यस्तो परिवारमा मलाई धकेलेर पुऱ्याउनुपर्छ भन्ने त कोही पनि थिएन, हुनुहुन्न थियो। तर एउटा ढिट भन्ने कुरा हुँदो रहेछ क्या लाइफमा चाहिँ, छोरीले चाहिँ एकदम आँटेकी छे भनेपछि बुवा आमालाई एक किसिमको सामाजिक त्यो बेला भनौँ, आजभन्दा 30-32 वर्ष अगाडिको कुरा हो, त्यो बेलामा चाहिँ समाजले सबैजनाले चाहिँ छोरी चाहिँ अब नौटङ्की पेसामा लागेर बिग्रिने भई भन्ने खालको कुराहरू त दाइर आउँछ नि बुवा आमालाई होइन।
आउँछ आउँछ।
तथापि पनि बुवा आमाले चाहिँ अनि नाच्छ भने नाचोस् न त भनेर नाच्न चाहिँ छोडिदिनु भएको थियो, फिल्म खेल्न चाहिँ होइन
ए
होइन। तर अहिले त मेरो बुवा यति खुसी हुनुहुन्छ, अब हुन्छ नि छोराछोरीको नामले पनि म चिनिन पाएँ, दिपाश्रीको घर भन्दै विराटनगरमा हेर्न आउँछन्, मेरो पनि इन्टरभ्यू लिन्छन्, नानी हेर त म कति ठुलो भइसकेँ भन्नुहुन्छ बुवाले।
अहिले के भन्छ बुवाले साँच्चै?
बुवाले चाहिँ एकदमै असाध्यै हुन्छ नि, कागजको पढाइ त छैन होला तर विवेक पूर्ण रूपमा छ मेरो बुवाको।
होइन, त्यो अभिभावकलाई हुँदो रहेछ क्या, मेरो आमाले पनि मलाई काठमाडौँ पठाएको कारण यो भिडियो हेरेर बिग्रिने भयो, मङ्गलबारै पछि भिडियो हेर्न जान्छ, सधैँ पनि होइन कि फेरि, मङ्गलबारै पछि भिडियो हेर्न जान्छ, यो बिग्रिने भयो, लु यसलाई सपार्ने भने काठमाडौँ लैजा भनेर मेरो दाइले मलाई ल्याएको हो क्या।
हजुर। ए अँ ए ए
अस्ति आमासँग मैले कुरा गरेको थिएँ, आमा भिडियो हेरेर बिग्रेको छोरो, भिडियो हेर्न चिया बगानमा त्यो मजदुरहरूलाई भिडियो देखाउँथ्यो क्या फ्री दमकमा, अनि हामी अनि टिभी नै ठुलो टिभी भिडियो अनि अस्ति आमालाई सोधेको थिएँ कि आमा म भिडियो हेरेर बिग्रियो भनेर काठमाडौँ आएको पठाएको तपाईँले, यो अहिले भिडियोबाटै मान्छेले चिन्नुभयो, अहिले तपाईँलाई कस्तो लाग्छ भनेको आमाले जे भए पनि तेरो राम्रो होस् भन्नका लागि भने मैले त्यतिखेर होइन, मेरो विवेकले त्यही भ्यायो होइन।
ए मङ्गलबार कहाँ जाने भिडियो हेर्न? ए ए हो, त्यो बाइस्कोप भन्छ नि सर गरेर बस। ए टिभी नै, ए ए अँ भिडियो नै। बिचरा हो नि, हो नि,
मेरो न बाउले भिडियो देखाएको थिए, न आमाले देखाएको थिइन्, न भिडियो भनेको के हो थाहा थियो होइन।
त्यही त।
भिडियो हेर्न जान्छ राति भनेपछि त बाआमाका लागि त खतराको घन्टी भयो नि त।
हो नि।
तर त्यही हो, तपाईँले यो फिल्ममा नजाओस्, सिनेमा चाहिँ नखेलोस् भन्नुको राम्रैका लागि हो।
फेरि एक त छोरी मान्छे भएर पनि हो क्या दाइ, जस्तो अब त्यहाँ छोरै मान्छेले भनेको भए सायद त जा भन्नुहुन्थ्यो होला। जस्तो छोरी मान्छे हो नि त म, छोरी मान्छे भएर अब फिल्म खेल्न त यहीँ आउनु पर्थ्यो राजधानी, यहाँ आउँदाखेरि त कोही छैन हेर्नु, आफ्नो समात्ने कोही नभएपछि त गाह्रो हुन्छ नि त।
हो।
अनि त्यसपछि अब यसले चाहिँ ढिट गर्न थाली, अब म त खाना नखाने, स्कुल नजाने, यस्तो खालको गर्न थालिसकेँ नाच्न नदिँदाखेरि पनि होइन। तर आमा बितेपछि चाहिँ म चाहिँ मेरो हुन्छ नि यो काँचको पर्दामा छिरेको चाहिँ आमा बितेपछि हो क्या। त्यस कारणले गर्दाखेरि चाहिँ अब आमालाई त्यो हुन्छ नि त्यो सामाजिक लान्छनाहरूले पनि टर्चर दिन्थ्यो होला सायद होइन, त्यस हिसाबले मलाई भन्नुभयो। तर म चाहिँ अब गर्ने भने चाहिँ गर्ने गर्ने त्यस्तो खालको क्या।
तर तपाईँसँग हामीले लामो समयसम्म स्टेजमा काम गर्यौँ सँगै होइन, त्यो हेरेर तपाईँ जस्तो महिला भएको कारणले भन्दै हुनुहुन्छ, त्यो लाग्दैन क्या तपाईँको त्यो कमान्डिङ लिडरसिप।
हजुर।
हामीले त स्टेजमा पनि दिपा आइ भने हामी डराउँथ्यौँ होइन, ए डाइलग बिग्रियो दाइ मनोज दाइ के अहिलेसम्म तपाईँ आएको छैन भन्दा हामी दिपकबाट डराउने होइन कि, हामी दिपाबाट डराउने हो कि
त्यो पछि हो नि त दाइ, अहिले त म त्यो बेलाको कुरा गर्दैछु नि त 30-32 अगाडिको।
है।
अहिले चाहिँ कस्तो हुँदो रहेछ दाइ, यो कमान्डिङ गर्ने काम भयो क्या, डाइरेक्सन पनि त्यही नै हो। त्यत्रो मान्छेलाई कमान्ड गरेर राख्नुपर्ने हुन्छ नि त, चाहे त्यो हप्काएर भए पनि माया गरेर भए पनि कमान्ड त चाहियो त्यहाँ होइन। त्यो मेरो पेसाले मलाई यस्तो बनायो क्या दाइ होइन।
तर हामी चाहिँ डराउने कि, डराउने भन्दा पनि उसलाई भने हुन्छ होइन, भने हुन्छ, भने हुन्छ, भने हुन्छ।
तपाईँ डराउने तपाईँहरू पनि के के गर्नुहुन्छ भनिदिउ भनिदिउ भनिदिउ। तपाईँहरू पनि त्यहाँनिर पर्फर्मेन्स भइरहेछ, माटो भनिदिएको छ, सक्यो भनेको छ, पर्दा पछाडि बसेर मान्छेलाई होपलेस गराइदिएको छ।
तल होइन, तल खाल्टोमा बस्ने हो नि त हामी त। खाल्टोमा बस्दा राम्रो भयो भने आगो भन्ने, बिग्रियो भने माटो भन्ने हो नि त।
अनि एकचोटि निर्मल दाई बिचरा, निर्मल दाई स्टेजमा एकदम डराउने मान्छे होइन, निर्मल शर्मा दाई एकदम डराउने। अनि जहिले पनि उहाँको इन्ट्रीमा चाहिँ मलाई चिन्नुभयो भन्ने थियो नि त, मलाई चिन्नुभयो भन्ने थियो।
हो
तपाईँहरू तलैबाट किन चिन्दैन निर्मल शर्मा गइरा भन्थ्यो, तपाईँहरूले मारिदिनुहुन्थ्यो होइन।
डाइलग मऱ्यो नि त।
अनि रिस उठ्थ्यो नि त मलाई।
अनि भरे भरे
फेरि एक त लास्टमा हुन्थ्यो हाम्रो पर्फर्मेन्स जहिले पनि, हिँडिसकेका हुन्थ्यो, हिँड्दैन थियो है झुट।
दर्शक आधा उधा हिँडिसक्यो नि, ढिलो भएर है, ढिलो भएर भने त मिलाइरहेको छु मैले, ढिलो भएर
ए अँ त्यही त, मिलाएर। अनि त्यतिखेर अब बिचरा निर्मल दाईको इन्ट्रीमा मलाई चिन्नुभयो भन्ने डाइलग चाहिँ जहिले पनि, अरू डाइलग त दाई गाह्रै हुन्थ्यो दाईलाई। अनि चिन्नुभयो भन्दा तपाईँले तलबाट निर्मल शर्मा गैँडा भन्दैको हुन्छ, अनि माटो बनाइदियो भने आज पनि मनोज गजुरेल दाईले भनेर
होइन होइन, जे जति भने पनि दिपा त्यहाँ रिसाए पनि कुटाइ चाहिँ खाएको छैन मेरो दिपाको हातको। मैले कस्तो निर्मल दाईको कुरा गर्दाखेरि ज्यादै शालीन भद्र मान्छे लाग्छ मलाई है, कस्तो सहयोगी, कस्तो पोजिटिभ मान्छे लाग्छ कि मलाई।
खानुहुन्न दाई, धेरै भद्र हो।
जस्तो तपाईँहरूको टिममा निर्मलजी हुनुहुन्छ नि,
हजुर,
त्यो टिम बलियो बनाउन उहाँको व्यक्तित्व पनि एकदम प्रभावकारी व्यक्तित्व जस्तो लाग्छ मलाई।
धेरै धेरै दाईलाई नलेज नभएको भन्ने कुरै छैन, सबै कुरामा नलेज छ क्या दाई। स्क्रिप्ट सुनाउँदाखेरि पनि दाई यो रङ राइट उहाँले छुट्याउन सक्नुहुन्छ। अनि दाई प्रोडक्सनको हिसाबले पनि दाई कमान्डिङ मान्छे हो, उहाँलाई टेक्निकली कुरादेखि लिएर सबै कुरा ज्ञान छ। बजारमा कसैले ढाँट्न छल्न पाउँदैन क्या निर्मल दाई भएपछि। बजारमा कुन रेट को के कति भन्ने कुरा दाईलाई छर्लङ्ग हुन्छ, बरु हामीलाई थाहा हुँदैन, निर्मल दाईलाई सबै थाहा हुन्छ। अनि भनेपछि अब पैसाको हिसाबले पनि त्यो बचत भयो, अनि तपाईँलाई कामको हिसाबले पनि सबै कुरा आउँछ उहाँलाई। भनेपछि दाई हुनुमा चाहिँ हामीलाई धेरै ठुलो टेवा मिलेको छ।
अनि केदारको पनि त्यत्तिकै महत्त्व छ। केदार रिसाउला फेरि छुट्यो भन्दा
माग्ने बुढा त अब माग्ने बुढा त धेरैजनाले भन्नुहुन्छ नि, माग्ने बुढाले निकालेर हेर, माग्ने बुढाले निकालेर किन निकाल्ने भाइ मेरो माग्ने बुढालाई मेरो टिमबाट
उसको नाम पो माग्ने बुढा, टिमका लागि त ऊ दिने बुढा हो होइन।
दिने बुढा दिएको त्यही छ। दिपकजीले त मेरो एटिएम हो भन्छ नि माग्ने बुढालाई।
आफ्नो क्षमताको कुरो रहेछ क्या। जस्तो तपाईँ अझ दिपकजी तपाईँको टिमको लिडर भनौँ न, नेतृत्व क्षमता र कलाकार फरक चिज हो क्या।
लिडर हो, सही कुरा।
र नेतृत्व गर्ने क्षमता र कलाकार दुइटै भएको मान्छे पाउन गाह्रो छ। तपाईँको टिममा त दिपकजी चाहिँ मलाई त्यस्तो लाग्छ क्या, मलाई मनपर्ने चिज त्यो जुन म लिडरसिप लिने क्षमता छैन, म मेरो कन्टेन्टमा लिन सक्छु, तर होल टिम बनाउने भने हैसियत छैन कि मेरो, आफ्नो कमी कमजोरी स्वीकार गर्दा होइन।
हो हो अँ अँ हो हो।
जस्तो कुनै पनि संस्थामा बस्नु पऱ्यो भने मनोजजी नामले त मनोज गजुरेल भन्छ नि, ल अध्यक्ष बस्नु पऱ्यो भन्छ नि, प्लिज होइन, मलाई बरु गोली हानेर मार्नु, म अध्यक्ष हुने हैसियतको मान्छे होइन, म उपाध्यक्ष, सहसचिव, मानार्थ, सल्लाहकार भनेर पद पनि पाइने, काम पनि गर्नु नपर्ने होइन।
होइन त्यस्तो।
तर जस्तो मेरो कमजोरी यो, तपाईँ आफ्नो कमजोरी के लाग्छ?
मेरो आफ्नो कमजोरी भने चाहिँ मेरो आफ्नो कमजोरी चाहिँ अब कसैलाई विश्वास गर्ने त्यो त नर्मल कुरा भइहाल्यो होइन। तर मेरो आफ्नो कमजोरी चाहिँ म राइटिङमा, लेख्नमा मलाई खासै म ज्ञान छैन, स्क्रिप्ट लेखनमा छैन मेरो ज्ञान। त्यही भएर पनि भगवान्ले एउटा यस्तो साथी दिनुभयो कि ऊ स्क्रिप्ट लेख्छ, म म्यानेजमेन्ट गर्छु, सायद त्यही भएर होला
भगवान्ले मिलाइदियो
म मिलाइदिएँ। नभए भन्नु त जीवनको जस्तो म रेडियो नेपाल आएँ, रेडियो नेपाल आउनुभन्दा अगाडि पनि त मैले टेलिफिल्म त खेलिसकेको थिएँ नि त।
हो हो
त्यतिखेर पनि त कोही न कोही साथी भेट्नु पर्थ्यो होला नि त, भेटेन। मतलब काममा फोकस हुने साथी के, उसको पनि उद्देश्य कलाकारिता, मेरो पनि उद्देश्य कलाकारिता, मा पूर्णता पाऊँ भन्ने उद्देश्यले लाग्ने हो नि त मान्छे।
हो हो।
अनि दिपकजीको पनि त्यही हुटुटी, मेरो पनि त्यही हुटुटी, म पनि हिरोइन बन्नु छ, फिल्म बनाउनु छ, के गर्नु छ भन्ने मेरो पनि चाहना, उसको पनि चाहना त्यही। उसको स्क्रिप्ट राइटिङ बेलामा धेरैवटा स्क्रिप्ट राइटिङ चाहिँ फालिएको थियो क्या, अनि त्यस्तो घटनाहरू। अनि त्यसपछि एउटा टेलिफिल्म बनिरहेको थियो, त्यो टेलिफिल्ममा चाहिँ दिपकजीले लेख्न सक्नुहुन्छ भनेर चाहिँ मैले सिफारिस गरेको थिएँ क्या होइन। अनि सिफारिस गरेको थिएँ, उहाँ त्यहाँ पास हुनुभएको थियो क्या। अनि मैले एकले अर्कालाई चाहिँ बलियो बनाउने एउटा आधारको रूपमा हामी लिन्छौँ। जस्तो मलाई मसँग नभएका कुराहरू उसले दिपालीले गर्न सक्छ भन्ने खालको प्लस पोइन्ट गराइदिने, त्यस्तो खालको चाहिँ हुन्छ।
यो चाहिँ टिमवर्कमा कुरो भयो भने, तर पर्सनल लाइफ पनि जस्तो भनौँ न, तपाईँ हाम्रो यसै पनि तनावपूर्ण काम भयो, त्यसमा नि परिस्थितिले एउटा सार्वजनिक व्यक्तित्व भएकोलाई विभिन्न तनावका कुराहरू आइदिन्छन् बेला बेला होइन।
हजुर हजुर, आउँछ आउँछ।
हो त्यस्तो बेला कतिपय जस्तो आफ्नो मनभित्र अर्काले सम्झाएर पनि हुँदैन, त्यहाँ बाउले नानी टेन्सन नली भनेर पनि हुँदैन, साथीले आएर म छु नि भने पनि हुँदैन। जुन यो मनभित्र जस्तो मानसिक तनाव हुन्छ नि होइन, त्यस्तो बेला त म्यानेज कसरी गर्नुहुन्छ?
मलाई चाहिँ कस्तो हुन्छ भने मानसिक तनाव अलिक कमै लिन्छु दाइ म, किन म ध्यान गर्छु अनि मैले धेरै स्ट्रगलको बावजुद आएको हो नि त म यो ठाउँमा। त्यस कारणले गर्दा त्यतिखेर चाहिँ मलाई मजबुत बनाउनको लागि के भन्दाखेरि त ध्यान, मेडिटेसन, योगा, यही नै हो नि त होइन। अनि त्योबाट चाहिँ मलाई अलिकति त्यसले मलाई अलिकति मतलब आँट दिएको छ। र अर्को कुरा चाहिँ जस्तो अघि दाइले भन्नुभयो नि, म चाहिँ डिप्लोमेटिक छैन क्या, म जे हो त्यही बोलिदिन्छु। म मनोज दाइको प्रोग्राममा आएँ,
डिप्लोमेटिक नभएको कारणले कहिलेकाहीँ चिप्लोमेटिक पनि हुन्छ।
डिप्लोमेटिक हुन्छ फेरि, डिप्लोमेटिक चाहिँ घोप्लोमेटिक पनि हुन्छ नि फेरि होइन।
यहाँ हामी घोप्लोमेटिक गर्दैनौँ,
यहाँ त गर्दैन, थाहा छ मलाई।
हामी डिप्लोमेटिक कुरा गर्छौँ। मैले जोड्न खोजेको, मैले दिपालाई देखिरहेको चाहिँ रुन्ची पनि हो क्या, रोइदिने साना कुरामा कसै आफ्नो अर्काको दुःख देख्न नसक्ने भने पिल्ल रोइदिइहाल्ने, भने आफ्नै पीडामा पनि त आँसु आउँछ होला नि त कहिलेकाहीँ।
हो हो हो, आउँछ नि दाइ, किन नआउनु अचम्म।
हो त्यसको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ?
रुन्छु दाइ, त्यो हुन्छ नि कसैलाई गाह्रो भएछ भने चाहिँ रुन दिनु रे के, आँसुले धेरै कुरा पखालिन्छ भने जस्तै ढोका थुनेर रुन्छु होइन। केही कुरा गाह्रो भएको छ भने सुत्ने बेलामा रुन्छु, सिरोक छोपे मुख छोपेर रुन्छु, किनभने मेरो आफन्त सबैजना मसँग छन् होइन, उनीहरूले मेरो दुःख नहेरुन्, किनभने त्यस्ता दुःखहरू म देखाउन पनि चाहदिनँ मेरो आफन्तलाई।
सबभन्दा बढी कहिले रुनुभएको छ? मलाई तिथिमिति चाहिएन, सिम्बोलिक रूपमा कुनै घटना छ भने भन्दिनँ।
एकदमै धेरै रोएको त आमा बित्दा नै हो होइन। त्यतिखेर केही पनि थिएन क्या हाम्रो, हुन्छ नि, अब केही पनि गर्न सकिएको थिएन। अनि बुवा पनि त्यो जिम्मेवारी पक्षमा हुनुहुन्न थियो कि आमाले सबै कुरा हेरिदिनु भएको थियो क्या बुवाको। अनि त्यस कारणले गर्दाखेरि त्यतिखेर चाहिँ एकदमै धेरै, त्यो चाहिँ 2047 सालको कुरा हो होइन, कार्तिक 9 गते आमा बित्नु भएको। त्यो बेलामा चाहिँ म टेस्ट इक्जाम दिइरहेको थिएँ कि, अनि त्यो कुरा मलाई भन्दाखेरि चाहिँ म त अब इक्जामै दिन सक्दिनँ, मलाई त दाँती लागेर एकदमै गाह्रो भएको थियो। जो कोहीको पनि आमा बित्दा त्यो नै भइहाल्छ, तर समय लिनु पर्दो रहेछ भन्ने खालको हुन्छ एउटा त्यो। अनि एउटा चाहिँ जस्तो आमा बितिसकेपछि अब के गर्ने कसो गर्ने लाइफ त अब हुन्छ नि, त्यो किसिमको भइरहेको थियो। अनि म काठमाडौँ आएँ। काठमाडौँ आएपछि चाहिँ सजिलो होला लाइफ जिउनलाई जस्तो लागेको थियो नि त। काठमाडौँमा लाइफ जिउन सजिलो होला, जसले पनि काम दिइहाल्छ होला भन्ने भएको थियो। तर काठमाडौँ आएपछिको त्यो दर्दनाक कुराहरू हुन्छ नि, जस्तो अब के खाने होला, के गर्ने होला, कहाँ बस्ने होला, आफन्तको ठाउँमा कति ढकढकाउन जाने होला होइन, अनि जहिले पनि भोको छु भनेर कति सुनाउने होला भन्ने खालको फिलहरूले चाहिँ त्यहाँ त्यतिखेर रुन आउँथ्यो क्या।
कहाँ बस्ने होला,
अनि म यहाँबाट छोडेर विराटनगर पनि जान सक्दिनँ थिएँ। अन्त मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ, मैले दसैँको टिका मिस गरेको छु क्या बुवालाई ढाँटेर, किन काम गर्न भनेर यहाँ आएकी चाहिँ छोरी, यहाँ केही पनि छैन उसँग। बुवाले हुन त केही पनि त्यस्तो भौतिक कुराहरू त चाहनुहुन्न थियो होला, तर पनि मेरो आफ्नो मनमा हुन्छ नि, म काम गर्न आएकी छोरी दुई चार पैसा लिएरै आउँछु होली होइन, आफूलाई नदिए पनि आफ्नो व्यवस्थापन गर्छ होली भन्ने हुन्छ नि। तर मैले त्यो दसैँ चाहिँ मिस गरेको छु। अनि मैले चाहिँ यहीँ मेरो काम छ भनेर बसेको थिएँ क्या। पछि बुवाले थाहा पाउनु भएको थियो, पैसा नभएको कारणले गर्दा गाडी चढ्ने पनि पैसा थिएन, के खाने के लाउने आफ्नै त्यो धौधौ स्थिति थियो होइन।
पैसा नभएको कारणले गइएन।
दसैँ जस्तो चाड भनेर चाहिँ बुवा मेरो चाहिँ काम पऱ्यो काठमाडौँमा, म चाहिँ यहीँ बस्छु, म चाहिँ आउँदिनँ भन्दाखेरि चाहिँ पछि बुवाले थाहा पाउनु भयो क्या यो कुरा, पैसा नभएर चाहिँ मेरो छोरी आइन दसैँको टिका थाप्नलाई। त्यो बेलादेखि दाइ मैले अहिलेसम्म दसैँ मिस गरेको छैन। मेरो बुवाको आयु द्रोणसुते जयन्ती मङ्गलाकाली जहिले पनि लिन्छु म।
ओके, यसमा कट हामी होइन जान्छौँ। जीवनमा हास्य व्यङ्ग्यमा छौँ हामी होइन, तर पेसा नै हास्य व्यङ्ग्य छ होइन।
हजुर दाइ।
जीवनका भोगाई त आम मान्छेका जस्तै त हो नि, आँसु हाँसो खुसी रोदन सङ्घर्ष सबै छ नि होइन।
हो, सबै छ।
यो कलाकारहरूको जीवनमै यस्ता घटना किन बढी आउँछन् जस्तो लाग्छ तपाईँलाई?
सायद यस्तै देखाएर हो कि
अर्कालाई गिज्याको पाप आफूले सरायो हो कि?
होइन, हो कि, किन अब त्यस्तै हुन्छ नि त कथामा त उतार चढाव हुन्छ, कहिले के बनिन्छ कहिले के बनिन्छ भने जस्तै त्यही उतार चढावले हो कि हामीलाई पनि जस्तो।
एउटा प्रवचन सुन्दै थिएँ कि मैले चाहिँ, तपाईँ मनमा जे जे कल्पना गर्नुहुन्छ, जे जे सोच्नुहुन्छ, जे जे भिजुलाइज गर्नुहुन्छ, त्यो चाहिँ एउटा इनर्जी बनेर ब्रह्माण्डमा जान्छ अरे के, कुरो बुझ्नु भएन? र कुनै कालखण्डमा त्यो तिमीले जे सोच्यौ तिमीमै आइलाग्छ अरे के, त्यही चिज तिमीले क्रिएट गरेको हो त्यो, त्यसलाई राम्रो सोच भन्दो रहेछ है।
फर्केर हो हो।
अनि त्यो दर्शन मलाई एकदमै मनपर्छ। यो कार्यक्रम टक सो जस्तो भयो, तपाईँले मलाई पनि सोध्नुपर्छ यहाँ त।
अब अघि एउटा सोधेको फेरि किन सोधेँ भन्नुभयो अघि, त्यही ए दिनुभयो।
कहाँ भनिसक्दा उत्तर दिएँ त, दिएँ नि।
दाइ तपाईँलाई चाहिँ यस्तो खालको प्रोग्राम चाहिँ किन गर्न मन लाग्यो दाइ, त्यो पनि 13 जनालाई राखेर?
हो, 13 जना छैन, 15 जना पनि हुन सक्नु होला।
15 जना ए।
यस्तो अब एउटा चिज त आफ्नो काम पनि भयो, दोस्रो अहिले सोसियल मिडियाको सदुपयोग पनि गरौँ। एउटा च्यानलमा राम्रै सब्सक्राइबर साथीहरू पनि हुनुहुन्छ। अनि मेन लागेको चाहिँ मलाई हाम्रा अनुभवहरू सेयरिङ गर्ने एउटा प्लेटफर्म पनि हो साथीभाइहरू बिचको। र दोस्रो यी अनुभवहरू नयाँ पुस्तालाई यदि कुनै चाहिने चिज छ भने त्यो एउटा आर्काइभको रूपमा, एउटा किताबको रूपमा रहोस् भन्ने हिसाबले हो।
अर्को कुरा चाहिँ दाइ, जस्तो तपाईँसँग त कति धेरै फिमेल क्यारेक्टरहरू तपाईँसँग काम गर्नु भएको छ नि त होइन, जस्तो मलाई नै रोज्नुको कारण?
काम कम गर्नुभएको छ। हामी चाहिँ लगभग 15-20 वर्षै गाई जात्रामा सँगै गऱ्यौँ होला। अनि मेरो चाहिँ धेरै साथीहरूलाई थाहा छ कि छैन, आफूभन्दा जुनियरलाई भान्जा, अग्रलाई भिनाजु होइन। अनि तर तपाईँ मात्रै बहिनी हो क्या, फेरि बहिनी चाहिँ समकालीन हुन्छ, फेरि बहिनी र ज्वाइँ चाहिँ समकालीन हुन्छ नि त।
मलाई के पो भन्नुहुन्थ्यो? बहिनी। ए
ज्वाइँ चाहिँ भेटेको छैन मैले
छैन दाइ, के गर्नु त, खोज्दै खोज्नु तपाईँले, खालि सोध्ने हो, खै ज्वाइँ भनेर सोध्ने हो, खोजेर टक्क ल नानी तैँले योसँग बिहा गर भनेर माइती भएर एउटा कर्तव्य पुऱ्याउनु भयो भने त के थाहा मेरो मन पनि परिवर्तन हुनसक्छ कि।
अघि त्यत्रो भने होइन त। म बालुवामा पानी किन हाल्छु? जति पानी हाले पनि त्यो उम्र
दाइ बालुवामा नि आजकल त उम्रिन्छ नि, ऊ हेर्नु त्यहाँ।
होइन, माटो छ तल। यो अलिअलि महँगै हुन्छ साउदी अरबतिर चाहिँ बालुवामा पनि गरेका छन् गर्न चाहिँ, तर नेपालीले धान्न सक्दैन।
हुन्छ।
तपाईँले आफ्नो कलाकारितामा सबभन्दा पहिला प्रस्तुत गरेको अघि जुन नाटकको कुरा गर्नु नि, कुनै संवाद याद छ?
पहिलो पहिलो त अब हुन्छ नि सानो सानोमा डान्स गरेको ओरेको त त्यो आफ्नो ठाउँमा भइहाल्यो होइन।
संवाद
तर संवादमा चाहिँ मैले अग्निपथ भन्ने सिरियल थियो, त्यसमा चाहिँ मलाई कजरी भन्ने क्यारेक्टर दिएको थियो।
कजरी, मैले त्यही खोजेको क्या, कजरी।
कजरी भन्ने क्यारेक्टर थियो। अनि त्यो कजरी भन्ने क्यारेक्टर चाहिँ मैथिली बोल्छ क्या त्यो पात्र चाहिँ, तर त्यो मैथिली बोल्न पनि अब प्रपरली बोल्नु पऱ्यो नि त।
हो हो,
होइन, अब त्यो जिस्काको भरमा त हुँदैन। अनि त्यहाँ चाहिँ मैले संवाद बोल्नुपर्ने थियो, मेरो हिरो चाहिँ टाँगा अगाडि गइरहेको हुन्छ, म चाहिँ टाँगावाली हुन्छु, हलगाडीवाला हुन्छु होइन।
ओके।
अनि मैले त्यो केटालाई चाहिँ भन्नुपर्ने चाहिँ, ओ बाबु मरेकै विचार बाका अब चिपा जाइ त भनेर भनेको थिएँ क्या। त्यो पहिलो चाहिँ
मैथिली आउँथ्यो विराटनगरदेखि नै कि सिकेको यो संवादका लागि?
अब सिकेको यो सिकेको, किनभने फिल्म भनेको चाहिँ प्रपरली जे हो त्यही देखाउनुपर्छ नि त। जस्तो हामीले कहिलेकाहीँ के छे बाबु तोहार खबर भनेर भन्नु अर्कै कुरा हो, तर जे हो संवाद त्यो संवाद चाहिँ मैले चाहिँ ट्युसनै पढेको दाइ।
भएन। ए, तर विराटनगरतिरका मान्छेहरूले चाहिँ लोकल ल्याङ्ग्वेज, स्थानीय भाषाहरू त धेरैले जान्नुहुन्छ
यो चाहिँ त्यो चाहिँ हामीले अलिकति रामविलास धनियाँमा पनि युज गऱ्यौँ थोरै।
है।
हजुर।
विराटनगरको चाहिँ ठ्याक्क चिनिने, विराटनगरको मान्छे हो भने चिन्ने दुईवटा शब्द छन् क्या मेरा त्यो कोडहरू चाहिँ। एउटा रुख भन्दैनन् पहाडको मान्छेले पनि, गाछी,
गाछी
गाछीमा चढेर दिवालबाट आम फाल्ने भने त विराटनगरको टिपिकल
दिवाल, हेर्नु त पहिलादेखि नै इङ्ग्लिस कति जान्ने, दिवाल
दिवाल।
दिवाल होइन। अनि तराईतिरको नभन्नु, पूर्वतिरको मान्छेले चाहिँ भएको, लाको, खाएको भन्ने, के भएको छ भने चाहिँ यहाँ भएको भन्ने हुन्छ नि त।
हो, के भएको छ? हो,
त्यो यहाँ चाहिँ त्यहाँबाट आउने मान्छे भएको भन्ने हुन्छ क्या।
त्यही त, आफू कसरी बोल्छु के छ थेगो भने आफूलाई थाहा नहुँदो रहेछ, अर्काले पत्ता लगाउँदो रहेछ के।
त विराटनगरको हो, त पूर्वको हो भन्ने खालको आउँछ नि।
अनि आजै मात्रै मेरो एकजना बुटोलको साथीले, मनोज सर तपाईँ त ठ्याक्कै झापाली बोल्नु हुँदो रहेछ त भनेर, म झापाली हुँ केबाट थाहा पाउनु हो भनेको। मैले बोल्दाखेरि जस्तो गाडीमा म अट्छु, यो गाडीमा अट्ने भन्छ नि, म आँट्ने भन्दो रहेछ। म आँट्छु यसमा, आँट्छु, आँट्ने त यसरी आँट्ने हो नि त होइन, तर मैले के अटाउनेलाई आँट्ने भन्दो रहेछु भनेको।
ए आँट्छु हो, हो आँट्ने हुन्छ नि।
त्यो क्षेत्रीय भाषिकाहरू पनि बडो सुन्दर सुन्दर हुन्छन्।
उनार भयो भन्ने होइन।
उनीहरू गाडी उनीहरू भयो
हे धेरै मान्छे नचढे उनार हुन्छ गाडी भन्छौँ नि हामी होइन। यहाँको मान्छे त इनार भन्ने थाहा छ होइन, उनार भन्ने चाहिँ यस्तो हुने भन्ने हो नि त।
हो,
धेरै धेरै कुरा जस्तो तपाईँ लताम भन्छौँ हामी, तपाईँहरू बिलौती भन्नुहुन्छ अम्बालाई, के भन्नुहुन्छ, के भन्नुहुन्छ त?
के होला काम भने हामी बेलौती भन्दैनौँ, अम्बा पनि भन्दैनौँ, के भन्छ होला?
म त बिलौती पनि भन्दिनँ, अम्बा भन्छु होइन। लताम त अब हाम्रो उताको ल्याङ्ग्वेज भनौँ न, त्यो भयो। बिलौती, अम्बा, लताम के भन्नुहुन्छ तपाईँ?
झापाको अर्कै छ नि त, अम्बक।
के हो? ए अम्बक।
हाम्रो अम्बक हो।
अम्बक हो।
अब
हामी चाहिँ कहिलेकाहीँ लताम भन्छु होइन,
लताम त मैले फर्स्ट टाइम कस्तो, त्यही झापा र विराटनगर बिचमा त्यति फरक है भाषाको।
हो। अनि हेर्नु त,
लताम म फर्स्ट टाइम सुन्दैछु, कसरी पताम?
हो लताम भन्छ हामी चाहिँ। कसरी बताम, खाएपछि बताम। हजुर।
तपाईँको जन्मिया चाहिँ खोटाङ कि विराटनगर?
बुवा चाहिँ खोटाङ जन्मिनु भयो,
खोटाङ, खार्पा, नेर्पा, दोर्पा, ऐँसेलु खर्क, बुइपा, सिम्पानी, चुइचुम्मा कहाँ रहेछ?
ऐँसुली खर्क,
ठ्याक्कै ल्याइने होइन।
राखोला, राखोला भन्दो, रावा खोला भन्दो रहेछ, 3 नम्बर पर्दो रहेछ बुवा जन्मेको ठाउँ चाहिँ।
रावा खोला त्यतिखेरको पूर्व 3 नम्बर रावा खोला।
त्यतिखेरको 3 नम्बर पर्दो रहेछ। रावा खोला अनि ऐँसेलु भन्नुहुँदो रहेछ। अनि यस्तै भन्नुभएको छ, म पुगेको छैन, मलाई जान मन लागिरहेछ त्यहाँ चाहिँ।
जानु एकचोटि,
हलेसी चाहिँ दर्शन गरेर आएँ, तर त्यहाँ पुगेको छैन, बुवा जन्मेको ठाउँ पुगेको छैन।
त्यो पितृभूमि भन्छन् क्या त्यसलाई। त्यहाँ जाँदाखेरि धेरै धेरै इनर्जी प्राप्त हुन्छ।
हुनुहुन्छ अहिले पनि काकाहरू हुनुहुन्छ।
म पनि मेरो जन्मेको ठाउँमा, जन्मेको 6 महिनामा छोडेको गाउँ, त्यसपछि यतै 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 भयो, जाने अवस्था पनि रहेन हो।
हो हो दाइ ताप्लेजुङ हो कता होइन?
तर म 40 वर्षको उमेर भएपछि मात्रै फर्केर गएँ म।
मेरो उमेर पुगेको छैन नि त 40।
बुझेँ होइन, अर्को जन्ममा पुग्छ, अहिले त कटिहाल्यो है।
अब जान्छु दाइ म। कोट
यो अभिनय र डाइरेक्सन कुन सजिलो
सजिलो त अभिनय सजिलो नि, डाइरेक्सन त धेरै गाह्रो काम हो।
है? गाली गर्नुपर्छ कि?
गाली गर्नुपर्छ होइन, अब सबै अभिनयलाई जोडेर एउटा माला बनाउनुपर्छ। डाइरेक्सन धेरै भास्ट विषय हो।
तपाईँको डाइरेक्सनमा दिपकजीको कति पर्सेन्ट हात छ
स्क्रिप्टको कति पर्सेन्ट हात हुन्छ?
स्क्रिप्ट?
फिल्म भनेको चाहिँ स्क्रिप्टमा तयार हुन्छ क्या होइन।
ओके,
फिल्डमा गइसकेपछि त हामीले त्यसलाई ब्युटिफाई गर्ने अनि त्यो क्यारेक्टरलाई, त्यो क्यारेक्टरको होल्ड कति छ भनेर कुरा देखाउने, त्यो कुराहरू चाहिँ हामी फिल्डमा गर्छौँ। तर आधा उधी फिल्म चाहिँ स्क्रिप्टमा बनाइसक्नुपर्छ, अनि मात्रै राम्रो फिल्म बन्छ।
मैले त कतै पढेको थिएँ 75% अनि 50% सिनेमा चाहिँ टेबलमा बन्छ भनेको खिचेर लगिसकेपछि एडिटिङमा।
एडिटिङमा पनि हो, तर स्क्रिप्टमै गुदी छैन भने त टेबलमा पनि बनाएर बन्दैन नि त।
तपाईँहरूका सबै सिनेमा खास हिट हुन्छन् नि होइन पछिल्ला चरणमा? पहिला पनि सुरु सुरुकाले वडा नम्बर 6 टाइपकाले पैसा नउठायो भने सिनेमा त चल्यो नि त।
चल्यो।
के जस्तो लाग्छ यो फर्मल नभइकन भन्नु त, मलाई मात्रै भन्ने, यो पब्लिकलाई थाहा नदिने गोप्य के छ यसमा?
खासमा कुरा के भने नि, जे छ नि यो जनमानसमा कुराहरू भएको समाजको कुरा क्या, त्यो ठ्याक्कै त्यही देखाइन्छ हामी नभन्नु उनको लागि।
त्यही हो।
या हँसाउनु भयो दाइले,
पानी खानु पहिला।
रमाइलो भयो।
यस्तो शालीन भद्र सोमा काहीँ बोल्नु भएको थियो त? के प्रश्न सोधिन्छ, कता चिप्ले लाग्यो डरले?
होइन, सो त साली नै हुन्छ दाइ, त्यो काटकुट नगरिकन हेर्दाखेरि सो चाहिँ साली नै हुन्छ। हेर्नु कसले चाहिँ हो तँलाई चाहिँ होमाउँछौँ, तँलाई स्वाहा बनाउँछौँ भनेर लिएर आएको हुन्छ र होइन, साली नै हुन्छ सो त सबै, किनभने सबै मान्छेहरू सर्जक हो, स्रष्टा हो होइन, उहाँहरूले प्रोग्राम राम्रै चलाउनुहुन्छ, तर त्यो काटकुट गर्दाखेरि मात्रै नराम्रो आउने हो क्या।
ठिक छ, यो भनेको सिक्दै जाने हो। आज मात्रै दिपकजीको मैले पोस्ट हेरेको थिएँ कि होइन, गाली खानुपर्छ सबैले, गाली गर्न पनि पाउनुपर्छ होइन।
ए हजुर दाइ, हजुर
मान्छे यति तनावमा छ, यति फ्रस्ट्रेटेड छ, नेताहरूले यति टर्चर दिएका छन्, त्यो गाली अभिव्यक्त गर्न पाएन भने बौलाउँछ त्यो जनता।
बोलाइहाल्छ नि।
त्यसले गर्दा गाली गर्न पाउनुपर्छ, गाली पनि खानुपर्छ। गाली जति पचायो पाचन शक्ति बलियो हुन्छ।
उहाँले लास्टमा के लेख्नु भएको थियो, गाली गरेर मान्छे मर्ने भए खै त म मरेको छैन त भन्ने पनि लेख्नु भएको थियो भने जस्तै होइन। यो गाली र ताली सँगसँगै आउँदो रहेछ दाइ। जस्तो काम गर्दै जाँदाखेरि त फर्स्ट हुने कि त सेकेन्ड हुने कि थर्ड हुने कि त्यो त आफ्नैमा हातमा छ नि त होइन। तर जसले लिड गरेर हिँडिरहेछ, जस्तो तपाईँहरू जस्तो जसले राजनीति लिड गरिरहेछ उहाँहरूलाई गाली गर्छ नि सेकेन्ड पक्षले होइन, दोस्रो पक्षले गाली गर्छ भने जस्तो जसले लिड गरिरहेछ उसबाट धेरै आशा पनि हुन्छ, त्यस कारणले गर्दा गाली खाइन्छ।
हो, त्यसलाई अझै गाली नभनेर सुझाव भनौँ होइन। कसैको सुझाव स्वस्थ होला, कसैको अस्वस्थ होला, कसैले भाषा मिलाएर बोल्लान्, कसैले नबोल्लान्, त्यसलाई आलोचनाको रूपमा स्वीकार गर्नुपर्छ पब्लिक भएपछि भन्ने लाग्छ मलाई।
अब नमिलाएको कुराहरूलाई त ब्लक पनि सिस्टम छ नि त त्यहाँ।
हो, त्यसले गर्दा आलोचनाहरूलाई चाहिँ पचाउनै पर्छ पब्लिकहरूले, पब्लिक मान्छेहरूले, के भन्छ, पब्लिक प्रपर्टीहरूले भन्ने लाग्छ मलाई चाहिँ।
त्यही हो दाइ, पचाइरहेको छ अहिलेसम्म।
अनि धेरै गाली आउँदा एक्लै बसेर रुने गरेको छ कि छैन?
जुन घटना घट्यो अस्ति भर्खर हाम्रो राई समाल उहाँ जीवाला घटना घट्दाखेरि चाहिँ त्यतिखेर चाहिँ कस्तो लाग्दो रहेछ भने, त्यतिखेरको फिल है, त्यतिखेरको फिल चाहिँ कस्तो लाग्दो रहेछ भने, ओहो यो लाइनमा जतिसुकै जे गरे पनि आखिर केही हुनेवाला रहेन रहेछ होइन। आखिर त यस्तो धेरै लान्छनाहरू लाग्दो रहेछन् कि जुन लान्छनाहरू चाहिँ मैले सोचेको पनि थिइनँ मेरो पब्लिक, मेरो मलाई माया गर्ने मेरा शुभचिन्तकहरूबाट भनेर त्यतिखेर चाहिँ म धेरै नै रोथेँ कि। म त्यो बेलादेखि नै दाइ मैले तपाईँलाई प्रेसरको औषधि पनि खान थालेको होइन। मेरो प्रेसरै थिएन, मलाई प्रेसर त शरीरमा हुन्छ तर अप्स एन्ड डाउन थिएन।
प्रेसरको औषधि त म पनि खान्छु त, कहिलेदेखि खान थालेस् भन्नु न?
कहिले?
कोरोना लाग्यो होइन, 11 दिन आइसियुमा बसियो, अनि हस्पिटलबाट फर्किने बेला डक्टरले सबै औषधि काटिदिनु भयो, यो हटाउनु, यो हटाउनु, यो हटाउनु, एम्लोड यो चाहिँ खानु भन्यो क्या। मलाई प्रेसरै छैन त, म किन खाने भनेको। होइन मनोज सर, तपाईँ एक्लै हुँदो रहेछ जीवनमा, कोही न कोही साथी चाहिन्छ, यो प्रेसरले कहिल्यै छोड्दैन तपाईँलाई, यो साथीको रूपमा स्वीकार गरेर खानु होला अरे क्या।
ए त्यो एउटा साथी दिनुभयो तपाईँलाई, अब चाहिँदैन होला, भाउजू हुनुहुन्छ नि त।
फेरि यो प्रेसरवालाले चाहिँ के भन्दा रहेछ, नछोड्नु भन्दा रहेछन्, फेरि औषधि नछोड्नु भन्दा रहेछ नि त।
भनेपछि दुईवटा साथी लिएर हिँडिरहनु भएको छ तपाईँ होइन त? मेरो त एउटै साथी काफी छ, प्रेसर कोलेस्ट्रोल पनि छैन, सुगर पनि छैन, भगवान्को कानमा नपरोस्,
है धेरैले किन प्रेसर धेरैको किन त्यसैले प्रेसर दिइरहेछ होइन, अरूको प्रेसर किन लिनु होइन।
त्यही भएर।
जितु भान्सासँग पनि मैले कुरा गरेको थिएँ अस्ति,
जितु भाइको अहिले आमा स्वर्गीय हुनुभएको छ।
बित्नु भएको छ, जानुभयो?
गएँ म बिहानै थाहा पाएँ, 7 बजी नै थाहा पाएँ, निरजजीको पोस्टबाट थाहा पाएँ। अनि त्यसपछि गएँ, अनि त्यहाँ गएर म सबै दाह संस्कार सबै सकेर बेलुका 4 बजी आएर
म चाहिँ बिहान बिहानै घरमा पुगेको थिएँ, किन मेरो त्यही दिन मेरो काकाको भर्खान्त थियो घरमा, हो त्यो कारणले गर्दाखेरि म चाहिँ आउन पाइनँ।
दाइले भन्नुभएको थियो। हो, म चाहिँ त्यहाँ गएको थिएँ। जितु हुन त अब आमा बित्दाखेरिको क्षण भनेको एकदमै गाह्रो क्षण हो नि त त्यो।
हो
जब कस्तो लाग्छ नि मनोज दाई मलाई, जस्तो आफूले एकदमै माया गरेको व्यक्तिलाई चाहिँ मुखमै त्यो दागबत्ती दिने चलन चाहिँ कस्तो गाह्रो हुने खालको क्षण हो क्या त्यो। कस्तो माया गरेको छु मैले, तर त्यही मान्छेको मुखमा लगेर मैले जोच्नुपर्छ दागबत्ती भने जस्तो त्यो बेलामा चाहिँ त्यो भाइलाई एकदमै गाह्रो भएको थियो क्या। अनि म चाहिँ किन त्यस्तो गर्ने होला है, त्यस्तो नगरेर खुट्टातिरबाट लगाए पनि त हुन्थ्यो नि, त्यो भन्ने हुँदो रहेछ क्या मनमा, होला सायद त्यही होला।
अनि त्यो संस्कार हो, अब त्यो त्यसको पनि केही विज्ञान होला नि होइन, त्यस कारणले गर्दाखेरि अब यो
त्यही भएर दाइ म जिज्ञासु भएर सोधेँ हो तपाईँलाई।
बुझेँ, मलाई पनि थाहा छैन, तर संस्कारहरू प्राय संस्कारहरू चाहिँ लामो प्रयोग, लामो विज्ञानबाट प्रमाणित भएर आएका हुन्छन् क्या।
त्यही त,
त्यस कारणले गर्दाखेरि आमा ज्यादै माया गर्थ्यो जितुले पनि आमालाई है।
धेरै नै। वृन्दावन गयौँ हामी, मेरो आमा बुवालाई लिएर गएँ, जितुको आमालाई लिएर गयो, दिपकजीले आफ्नो आमा बुवालाई लिएर गयो होइन, सबैजना गयौँ नि त हामी वृन्दावन।
हो हो।
त्यतिखेर जितुको आमाले के जितुको मात्रै छोरा हो मेरो भनेर कहिले पनि फिल गराउनु भएन क्या, सबैलाई इक्वल व्यवहार। नानी खायो, नानी अब यति हिँड्न सक्छौ, आफै बिचरा बुढी हुनुहुन्छ, यति हिँड्नलाई त आमालाई हामीले डोर्याउनु पर्ने नि त। आमा चाहिँ होइन हामी बिस्तारै हिँड्छौँ, तिमीहरू टाठाबाटा अलिकति अगाडि जाऊ पर्ख न भन्नुहुन्थ्यो के। त्यस्तो खालको इक्वल माया गर्ने आमा के।
मेरो आमा चाहिँ चित्त दुखाउनुहुन्छ, टाइमै दिँदैनस्, घरमा बोल्नै पाउँदैनस्, खालि ल्यापटपमा झुन्डिन्छस् होइन, मलाई पनि टाइम they, बोल्दे, त दुनियाँका लागि पो कलाकार होस् त, मेरा लागि त होइनस् नि त, त्यही कान्छो होस् नि त।
त्यही त
बुवाले त्यस्तो भन्नुहुन्छ कि भन्नु न?
भन्नुहुन्छ। तर म चाहिँ के गर्छु भने एकदमै आकल झुकल जाने हो नि त विराटनगर, कि त बुवा यहीँ आउनुहुन्छ मसँगै, अनि म चाहिँ आकल झुकल विराटनगर जस्तो दसैँ तिहारमा गइन्छ होइन, त्यो पनि फिल्म रिलिजको बेलामा त एकदम चटारो हुन्छ, एक दिन दुई दिन बस्यो फर्किन्छ। तर बसेको बेला चाहिँ बुवासँगै बस्छु क्या म, किनभने बुवा 85 वर्ष हुनुभयो होइन, 80 प्लस भइसकेपछि त भगवान्को रूप हुन्छ नि त बाबुआमा भने जस्तै। अनि बुवासँगै बस्छु, बुवा केही कस्तो छ भने हाम्रो बुवा मभन्दा धेरै हिँड्नुहुन्छ, त्यही भएर स्वस्थ हुनुहुन्छ क्या। खाना टिप्न पाएको हुँदैन बुवा टाप छाता बोकेर विराटनगर घाममा हेर्नु। अनि बुवा जस्तो छोरी उहाँ काठमाडौँदेखि आएकी छे, तपाईँ बस्नु पर्दैन मसँग भन्दा अरे त बस न गफसफ गर दिदीबहिनीसँग, म एकछिन यसो मिलाएर कुराकानी गरेर आउँछु, त्यति धेरै फास्ट हुनुहुन्छ क्या मेरो बुवा।
आमा र बुवा अलिकति फरक हुन्छ नि त, बुवाहरू बाहिर समाजमा अलि व्यस्त हुनुहुन्छ, आमाहरूको घर सम्हालेर बस्या हुनाले हामीसँग आएर बोलिदिउँ भन्ने चाहना पनि होला।
अनि मेरो चाहिँ स्टेप मम हुनुहुन्छ नि त, अनि उहाँसँग बस्छु म, उहाँसँग बस्छु, के छ कसो छ सोधिरहनुहुन्छ, कुराकानी भइरहन्छ, माया गर्नुहुन्छ।
माया गर्नुहुन्छ?
जस्तो पहिला जुन सोचाइ थियो नि हाम्रो पुरातन सोचाइ टाइपको हुन्छ नि, मतलब सौतेनी आमा, जस्तो मेरो आमा हुँदा हुँदै बुवाले बिहा गरेर ल्याएको भए सायद केही हुन्थ्यो होला, तर आमा बितेपछिको मेरो दिदी भिनाजुले खोजेको हो नि त अहिलेको आमालाई।
ए बाउको बिहे देखाइदिए दिदी भिनाजुले, दिदी भिनाजुले बाउको बिहे देखाइदिए।
अनि हेऱ्यौँ सुरुमा त मलाई पनि कन्भिन्स हुन त गाह्रो भएको थियो होइन, जस्तो एउटा आमाले भर्खर छोडेर जानुभएको छ, त्यस्तो टुरो फिल गरिरहेछ, बुवा मात्रै हुनुहुन्छ, अब बुवा पनि कसैको मायामा पर्नु भयो भने त हामी त एक्लै भयौँ भन्ने खालको त्यो फिल भएर म चाहिँ धेरै रोएको थिएँ क्या, बिहा नगर्नु भनेको थिएँ सुरुमा चाहिँ।
ए हो हो। ए ए
पछि चाहिँ मलाई के रियलाइज भयो भने म पनि काठमाडौँमा यतातिर आइरहेको छु, बिचरा मेरो बुवालाई कसले स्याहार्छ होला त, बुवाको हुन्छ नि हिँड्ने एउटा बोल्ने साथी पनि त चाहियो नि, त्यो साथी चाहिँ को हुन्छ होला त भनेर चाहिँ मैले फिल गरेर पछि चाहिँ मैले आफैलाई मनाएको थिएँ क्या।
है। कतिजना दिदीबहिनी तपाईँहरू, छोराछोरी?
मेरो आमाबाट 4जना दिदीबहिनी, एउटा भाइ, अनि अहिलेको मम्मीबाट चाहिँ एकजना छोरा एकजना छोरी, भनेपछि 5जना पञ्चकन्या राम लक्ष्मण, बुवा त्यही भन्नुहुन्छ।
5, 6 जना, 4, वा 7 जना। तर घरमा चाहिँ 7 जना मध्ये दिपाकै नेतृत्व चल्छ अरे नि होइन? दिपालाई सोध्नुपर्छ, दिपाले के भन्छ दिपालाई सोधौँ न।
मलाई चाहिँ जस्तो बुवाले सबै कुरा अब आमा बितेपछि पनि सम्हाल्दै आएँ नि त, सम्हाल्दै आएँ, त्यस कारणले गर्दाखेरि पनि बुवाले मलाई सोध्नु स्वाभाविक हो। र हिजो बुवाले मलाई हुर्काउनु भएको थियो होइन, ताते ताते गरेर मलाई पढाउनु भयो, लेखाउनु भयो। आज यो छोरीले केही गर्न त सकेको छैन त बुवालाई, त्यही भएर बुवाले मलाई सोध्नु भएको होला सायद।
त्यसो बुवाको सम्मानमा सुन न चम्पा गाइदिनु नि त एउटा ऋषिजी स्टाइल
यो त रिस उठ्न लाग्यो
होइन। यो सोमा अलिकति सुन्दरता थप्नलाई मैले त्यो केही न केही मिस गरिरहेको थिएँ कि के मिस गरेँ भनेको गीत मिस गरेको छु नि त।
हो। ल ओके, एक्ज्याक्ट त्यो चाहिँ मैले फिल्ममा चाहिँ देख न राजा सुन न राजा हाम्रा त तम्रो बाहेक को छ र भनेको थिएँ। यसमा चाहिँ बुवाको प्रसङ्ग आउँदाखेरि चाहिँ सुन्नु न बुवा सुन्नु न आमा हाम्रा त तम्रा बाहेक को छ र, रानी हाम्रा बाहेक को छ र।
ताली पड्काउ, यति छोडौँ के ताली पड्काउनु, ठिकै छ ल।
सानो छोटो ठिकै।
अच्छा, अहिले अब कमेडीको कुरा गरौँ थोरै, हामी अब बिदा हुन्छौँ, लामो पनि किन कुरा गर्नु होइन।
हजुर दाइ।
अहिलेका नयाँ कमेडीहरू कतिको हेर्नुहुन्छ?
हेर्छु दाइ, मनपर्छ मलाई।
मैले चाहिँ कस्तो देख्छु भने हाम्रा कन्टेन्ट चाहिँ अहिले पुरातन भइरहेछन्, तर अहिले बदलिँदो पुस्ता बदलिँदो सोचसँग हामीले जाने हो भने अहिले नयाँ पुस्ताहरूसँग जोडिएर जानुपर्छ। उनीहरूसँग यति धेरै भिजन छ, यति धेरै कन्टेन्ट छ, अहिलेको सोसाइटी बुझेको छ नि त।
सही।
त्यो कारणले गर्दाखेरि अहिलेको कमेडियनहरूमा क्रिएटिभिटी छ होइन, सँगसँगै अलिकति समाजको स्वरूपलाई पनि जोड्नु पर्ने देखिन्छ उहाँहरूको।
यस्तो भन्नु दाइ, जस्तो पहिला पहिला घोकन्ते खालको कमेडी हुन्थ्यो होला होइन, अहिले इन्स्ट्यान्ट जे छ त्यही कमेडी हुन्छ होइन त, मैले देखेको चाहिँ त्यही हो।
हो हो बस हो
तर अब इन्स्ट्यान्ट चाहिँ जस्तो अहिले जसले जसलाई जे पनि भन्न पाइयो क्या, त्यो दायरै भएन, बुझ्नु भएन? अब हँसाउनु पर्छ, भ्यू बढाउनु पर्छ भनेर जे पनि बोल्ने भयो अहिले, त्यो पनि राम्रो होइन होइन।
होइन।
त्यसले त धेरै कुरा मर्छ नि त।
मलाई चाहिँ के लाग्छ भने जसरी एउटा पत्रिकामा सम्पादकीय भन्ने हुन्छ क्या, न्युज जे पाए पनि सम्पादकीय एउटा लाइन हुन्छ, गाइडलाइन, संविधान जस्तो हो क्या त्यस्तो।
हो।
त्यस्तै कमेडियनको पनि एउटा सम्पादकीय एडिटोरियल हुनुपर्छ। म यति चाहिँ बोल्छु, यति चाहिँ बोल्दिनँ, यो विषय चाहिँ म छुन्छु, त्यो विषय चाहिँ छुन्न, त्यो चाहिँ सम्पादकीय हुनुपर्छ जस्तो लाग्छ। जसरी तपाईँहरूले पनि फिल्ममा स्टार्टिङमै यी कथाका पात्रहरू काल्पनिक हुनेछन्, यहाँ कोहीसँग मिल्न गएमा संयोग मात्र हुनेछ होइन, हामीले यहाँ कुनै पशुलाई दुःख दिएका छैनौँ अथवा अल्कोहल, मद्यपान, धुम्रपान प्रवर्धन गरिएको होइन, यो सम्पादकीय हो नि त।
हो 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 हो।
कमेडीमा पनि त्यो चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई।
अब अहिलेको जस्तो अहिलेको पुस्ताहरू भनौँ न, हुन त पुस्ता हस्तान्तरण हुनैपर्छ भन्छन्, तर अब कमेडियनहरूको पुस्तान्तरण चाहिँ अलिकति छाडा गतिमा नजाओस् भन्ने चाहिँ त्यो जहिले पनि चिन्ता भइरहन्छ होइन।
होइन, त्यो ठिक हो, सिनेमामा चाहिँ त्यो पुस्तान्तरण हुने चिज एउटा हो अरू क्षेत्रमा, तर कमेडीमा चाहिँ क्रिएटिभिटी हुन्जेल त्यो चाहिँ नयाँ हुन्छ, जसले नयाँ नयाँ माल निकालिरहन सक्छ, त्यो पुरानो हुँदैन नि त होइन।
यस्तो हुँदो रहेछ दाइ, जस्तो कमेडी बन्न आउँछु भन्ने बित्तिकै त्यो मान्छेले क्यारिकेचर गर्न आउँछ भन्थ्यो क्या पहिला पहिला होइन। क्यारिकेचर गरेपछि त्यो कमेडियन हो भन्ने हुन्थ्यो, त्यहाँ क्रिएटिभिटीका कुरा आएन, जसले जे बोल्यो त्यो सार गर्ने त हो होइन। तर अहिले कमेडीलाई झनै गाह्रो छ नि त।
हो
जस्तो पहिला पहिला दाइ त एकदम राम्रो क्यारिकेचरिस्ट हुनुहुन्छ, अरू पनि हुनुहुन्छ भने जस्तै, जस्तो पहिला पहिला चाहिँ मनोज दाई भन्ने बित्तिकै एउटा एकदम स्टेजको किङ, जसले क्यारिकेचर गर्छ, जसले जे पनि कुरा देखाउन सक्छ भन्ने खालको हुन्छ। कन्टेन्टमा भन्दा पनि मान्छे चाहिँ हाउभाउमा जान्थे होइन। तर अहिले चाहिँ मैले देखेको क्यारिकेचर त त्यो बेस त चल्दैन, अब त कन्टेन्टै चल्छ होइन।
हो, चल्दैन अब, कन्टेन्ट चल्छ।
त्यस कारणले गर्दा अब क्रिएटिभिटी भएन भने त पछाडि पुगिन्छ, अगाडि त आइँदैन फेरि।
अब तपाईँ स्टेजमा चाहिँ देखिने नदेखिने त्यस्तै कन्टेन्ट लिएर
कस्तो छाडा के भन्ने तिमीले, गाडा गाडा खालको देखिने नि दाइ।
छाडा होइन, यस्तै यस्तै गाडा खालका
स्टेज त कस्तो मिस गरिन्छ, स्टेज एकदम मिस गरिन्छ।
खोइ त अनि
गाई जात्रा हेरौँ न, गाई जात्रा कस्तो, गाई जात्राको बेलामा चाहिँ एकदमै धेरै मिस हुन्छ क्या स्टेज होइन। अरू बेलामा जस्तो हामी महोत्सवहरूमा हिँड्छौँ, कहिले कहिले केही कार्यक्रमहरू भइरहेको हुन्छ, गरिरहेको हुन्छौँ होइन, त्यो अर्कै कुरा हो। तर गाई जात्राको बेलामा मनोज दाईको त्यो स्ट्यान्डअप कमेडी होइन, अनि त्यहाँ सबैजना त्यो गरेको यस्तो मिस हुन्छ नि दाइ गाई जात्राको बेलामा।
तलबाट माटो आगो भनेको।
तर अहिले त्यो गाई जात्राको परिपाटी नै, अस्ति पनि एउटा कुरा भएको थियो अर्गनाइजरहरूसँग चाहिँ, अब चाहिँ एउटा गाई जात्रा गर्नुपर्छ है, हरदाई मदन दाईहरूले त स्टेज छोड्नु भएको छैन अहिलेसम्म, गरि नै रहनु भएको छ, तपाईँहरू चाहिँ किन पछाडि पर्नुभएको भन्थ्यो क्या।
मेरो पनि तपाईँलाई त्यही सुझाव हो क्या, वर्षमा एक गाई जात्रै कुर्नु परेन होइन। दीपक दिपा भनेको रङ्गमञ्चबाट आउनुभएको हो नि त होइन। एउटा वर्षमा तपाईँहरूको सिनेमा त छँदैछ आफ्नो ठाउँमा, अरू खालका एक्टिभिटिज छन्, स्टेज सो पनि एउटा गर्नुभयो भने त्यसले तपाईँलाई बचाइरहन्छ।
गरौँ न दाइ।
म त गरिरहेको छु, तपाईँहरू पनि जोडिनुहोस् भन्न खोजेको, अथवा तपाईँ गर्नुहोस्, हामी आउँछौँ सहयोग गर्छौँ भन्न खोजेको।
एकले अर्कालाई हातमालो गर्दै जाउँ दाइ, म पनि एकदम धेरै मिस गर्छु।
मैले अहिले जे जे भने तपाईँका कमी कमजोरी पनि भने, राम्रा कुरा पनि भने, मलाई पनि भन्नु, म चाहिँ रिसाएको छैन। तपाईँ रिसाउनु भएको छ कि छैन नि होइन?
किन रिसाउने?
अनुहारै त्यस्तै हो मेरो।
कसको त्यस्तो राम्रो देखाएको छ म?
मैले भने गोली सिसाकोबाट हामी बिदा हुन्छु।
ओके।
हाँसे व्यङ्ग्यले त ठ्याक्कै भन्न खोजेको कुरो बुझ्नु पऱ्यो नि, यस्तो घुमाउनु पऱ्यो छ किन रिसाएको मेरो माया किन रिसाएको, ताजा खबर जनमाया नहेर है छड्के नजर, माया हेर्दिन है करके नजर।
गोली सिसाको ए मेरो माया छैन रिसाको, ए ताजा खबर जनमाया नहेर है करके नजर, है जनमाया नहेर हेर्दिन।
मैले हेर्दिनँ भने Thank you, thank you.
Thank you दाइ।
Thank you.
Thank you so much यो अपर्च्युनिटीको लागि। Thank you.
Thank you. तपाईँ आइदिनु भयो। यो कुनै शीर्षक बिनाको कार्यक्रम, उद्देश्य बिनाको कार्यक्रम, एउटा एकदम निजी व्यक्तिगत भलाकुसारीमा पनि सहज ढङ्गले आइदिनु भयो। मनोज दाई बहिनीसँग धेरै खुसी छ। See you in Tihar.
See you in Tihar दाइ। ल, जय शम्भु।
Thank you. Jay Shambhu.